नमस्ते अनि कोनिचिवा, यहाँहरू सबैजनालाई गोएटो फ्रम जापान युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी यहाँहरूलाई मिन्ना नो निहोङ्गोको लेसन 1 को भोक्याबुलरी सिकाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरुवात गरौँ है त। म भनेको वातासी, वातासी यानि कि म, वातासीको खान्जी पनि राखेको छु है त। नम्बर 2 हामी, हामी भनेको वातासी ताची, हामी भनेको के हो त? वातासी ताची है त। नम्बर 3, तिनमा छ आनाता। आनाता भनेको तपाईँ, तिमी सबै हुन्छ है त, तँ पनि हुन्छ है। त्यसै गरी नम्बर 4 मा रहेको छ आनो हितो। आनो हितो भनेको त्यो व्यक्ति, ऊ, उनी। आनो हितो भनेको चाहिँ पोलाइट फर्म होइन है। त्यसै गरी नम्बर 5 मा रहेको छ आनो खाता। आनो खाता भनेको चाहिँ त्यो व्यक्ति। यो चाहिँ आनो खाता भनेको चाहिँ आदरपूर्वक हो है। नम्बर 6 मा रहेको सान। सान भनेको श्री अथवा सुश्री, यो चाहिँ मान्छेको नाम पछाडि लाग्छ है त, जस्तै आयुष सान त्यस्तै है त। च्यान, च्यान चाहिँ बच्चाहरूको लागि हो, यो चाहिँ सानो बच्चाहरूको नामको पछाडि लाग्छ है त। त्यसै गरी नम्बर 8 मा रहेको छ कुन। कुन चाहिँ केटा मान्छेहरूको नामको पछाडि प्रयोग हुन्छ है त, जस्तै आयुष कुन भनिन्छ है। त्यसै गरी नम्बर 9 मा रहेको छ जिन। जिनलाई चाहिँ देशको नागरिकको पछाडि लगाइन्छ है त, जस्तै अमेरिका जिन भनिन्छ है अमेरिकाको मान्छेलाई। शिक्षक, शिक्षकलाई चाहिँ सेन्से, यो चाहिँ हामीहरूले शिक्षकलाई भन्दाखेरि है। नम्बर 11 मा रहेको छ क्योसी। क्योसी भनेको पनि शिक्षक नै हो, तर यो चाहिँ आफूले आफूलाई म टिचर हुँ भन्दा चाहिँ क्योसी भन्नु प्रयोग गरिन्छ है। नम्बर 12 मा रहेको छ गाक्से। गाक्से भनेको चाहिँ विद्यार्थी। खान्जी पनि छ, खान्जीलाई पनि हेर्नु होला है त। यसै गरी नम्बर 13, नम्बर 13 मा रहेको छ खाइस्याइन। खाइस्याइन भनेको चाहिँ कम्पनीको इम्प्लोइ है त, कम्पनीमा काम गर्ने मान्छेलाई खाइस्याइन भनिन्छ है। त्यसै गरी नम्बर 14, नम्बर 14 मा स्याइन। स्याइन भनेको चाहिँ कुनै कम्पनीको स्याइन, जस्तै अब टोयोटामा काम गर्ने मान्छेलाई टोयोटाको स्याइन भनिन्छ है। त्यसै गरी बैङ्कको कर्मचारीलाई गिङ्को इन भन्छ। यो भनेको चाहिँ ब्याङ्कमा काम गर्ने मान्छेलाई गिङ्को इन भन्छ है। त्यसै गरी नम्बर 16 मा रहेको छ डक्टर। डक्टरलाई चाहिँ इस्या। इस्या भनेको के हो त? डक्टर है। नम्बर 17 मा रहेको छ अनुसन्धानकर्ता। अनुसन्धानकर्तालाई चाहिँ केन्क्युस्या भन्छ है त। रिसर्चरलाई चाहिँ निहोङ्गोमा केन्क्युस्या भन्छ है। त्यसै गरी इन्जिनियर। इन्जिनियरलाई चाहिँ यो चाहिँ इङ्ग्लिसबाट यत्तिकै सोनमामा लिएर आएको भएर यसलाई चाहिँ इन्जिनिया भन्छ है त। अब नम्बर 19 मा छ दाइगाकु। दाइगाकु भनेको चाहिँ युनिभर्सिटी हो है। यसको खान्जी पनि हेर्नु होला है त। यसै गरी नम्बर 20 मा रहेको छ बेउइन। बेउइन भनेको चाहिँ हस्पिटल हो है, यानि कि अस्पताल है त। नम्बर 21 मा रहेको छ देन्की। देन्की भनेको चाहिँ हाम्रो घरमा बाल्ने बत्तीलाई देन्की भनिन्छ है त जापानिजमा। यसको खान्जी पनि एकदम सजिलो छ है। त्यसै गरी नम्बर 22 मा रहेको छ दारे अथवा दोनाता। दोनाता भनेको चाहिँ पोलाइट फर्म, यो भनेको चाहिँ को अथवा कुन व्यक्ति है त। त्यसै गरी नम्बर 23 मा रहेको छ साई। साई भनेको चाहिँ वर्ष अथवा उमेर जनाउँछ है त। त्यसै गरी नम्बर 24 मा रहेको छ नान्साई अथवा ओइकुचु। यो भनेको चाहिँ कति वर्ष भनेको है त। ओइकुचु भनेको चाहिँ एकदमै आदरपूर्वक भनेको हो है। त्यसै गरी नम्बर 25 मा रहेको छ हाई। हाई भनेको चाहिँ हो अथवा यस। त्यसै गरी नम्बर 26 मा रहेको छ इइए। इइए भनेको चाहिँ होइन अथवा नो भन्नेलाई जनाउँछ है त। त्यसै गरी नम्बर 27 मा रहेको छ सिचिरोए देशका। सिचिरोए देशका भनेको चाहिँ एक्सक्युज मी भने जस्तै हो, यो चाहिँ म माफ गर्नुहोस् तर भन्न खोजेको है त। त्यसै गरी नम्बर 28 मा रहेको छ ओनामाएवा भनेको छ। ओनामाएवा भनेको चाहिँ तपाईँको नाम के हो। अब नम्बर 29, नम्बर 29 मा चाहिँ हाजिमे मास्ते भनेको, हाजिमे मास्ते भनेको चाहिँ नाइस टु मिट you भनेको जस्तै हो, हामीले त्यसरी बुझ्दा हुन्छ है त। त्यसै गरी नम्बर 30 मा रहेको छ दोजो योरोसिकु। यो भनेको चाहिँ कृपया साथ दिनुहोस् अथवा नाइस टु मिट you. त्यसै गरी नम्बर 31मा रहेको छ कोचिरावा डट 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 सान्देश। यो भनेको चाहिँ this is mister अथवा मिस, अनि त्यसपछि चाहिँ कसै व्यक्तिको नाम है त। अनि नम्बर 32मा रहेको छ काराकिमास्ता। काराकिमास्ता भनेको I came from अथवा कतैबाट आएको हुँ। त्यसै गरी नम्बर 33मा रहेको छ अमेरिका। अमेरिका भनेको चाहिँ नर्मली अमेरिकालाई काताकानामा अमेरिका भनिएको हो है त। यसै गरी नम्बर 34मा रहेको छ इगिरिसु। इगिरिसु भनेको चाहिँ इङ्ल्यान्ड अथवा बेलायत, यो पनि काताकानामै हुन्छ है त। त्यसै गरी इन्दो। इन्दो भनेको चाहिँ हाम्रै देश छिमेक भारत, यसलाई चाहिँ इन्डियालाई चाहिँ इनदो, यो पनि काताकानामै हुन्छ है। त्यसै गरी 36 नम्बरमा रहेको छ इन्डोनेसिया। इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसियालाई, यो पनि काताकानामै है त। त्यसै गरी अब चाहिँ खाङ्कोकु। खाङ्कोकु भनेको चाहिँ दक्षिण कोरिया, यो चाहिँ खान्जीमा हुन्छ। यो चाहिँ किनकि पहिला जापान पनि कोरिया पनि अनि चाइना पनि एउटै थियो र त्यसैले। त्यसै गरी 38मा थाइल्यान्ड। थाइल्यान्डलाई ताई भनिन्छ है त। त्यसै गरी नम्बर 39मा रहेको छ च्युकोकु। च्युकोकु भनेको चाहिँ चाइना हो है, यसलाई पनि खान्जीमा नै भनिन्छ है त। त्यसै गरी नम्बर 40मा रहेको छ दोइच। दोइच भनेको चाहिँ जर्मनी। जर्मनीको भाषालाई दोइच गो भनिन्छ है त। त्यसै गरी नम्बर 41मा रहेको छ निहोन। निहोन भनेको त अवश्य पनि जापान भइहाल्यो, यो त तपाईँहरूलाई नै पक्कै पनि थाहा नै होला है। हाम्रो मिनिङ चाहिँ आजलाई यति मात्रै। अब चाहिँ हामीले यसभन्दा पछाडि चाहिँ टेस्ट जस्तै गरेर पहिला इङ्ग्लिसमा दिएर अनि 5-7 सेकेन्डपछि त्यसलाई निहोङ्गोमा राखिदिएका छौँ। त्यो पनि यहाँहरूले आफूलाई कतिको पढेर कतिको जान्न बुझ्न सक्नुभयो त्यो एकचोटि आफूले कोसिस गरेर हेर्नुहोला। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र टेस्ट कस्तो गर्नुभयो कमेन्टमा लेख्नुहोला। हस् त, धन्यवाद।